नेपाल प्रहरीको तथ्याङ्कले आफन्त र नाता पर्नेहरूबाटै महिला बढी हिंसामा पर्ने गरेको तथ्य देखिएको छ। प्रहरी प्रधान कार्यालयले महिला हिंसा विरुद्धको 16 दिने अभियानका क्रममा आज वार्षिक तथ्यपत्र सार्वजनिक गर्दै उक्त जानकारी दिएको हो। नेपाल प्रहरीको अपराध अनुसन्धान विभागकी प्रहरी उपरीक्षक वसुन्धरा खड्काले 91% यौनजन्य हिंसा आफन्त र नातेदारबाटै भएको पाइएको तथ्यपत्रबारे प्रस्तुतिकरण दिनुभयो। उहाँले घरेलु हिंसाको दर पनि अत्याधिक रहेकाले आफै र घर परिवारबाट सुधार हुन जरुरी रहेकोमा जोड दिनुभयो। प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयद्वारा आज प्रधान कार्यालय नक्सालमा आयोजित कार्यक्रममा नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले हिंसाका घटना बढ्नुका साथै अझै उजुरी दिने क्रम पनि बढेको बताउनुभयो। पहिले महिलाहरू हिंसा लुकाएर राख्ने गरेकोमा बिस्तारै खुल्दै गएकाले पनि हिंसाका उजुरी बढिरहेको उहाँले उल्लेख गर्नुभयो। यो तथ्याङ्कले अझै पनि सामूहिक प्रयास मार्फत हिंसा न्यूनीकरणमा लाग्न सबै एकजुट हुनुपर्छ भन्ने देखाएको महानिरीक्षक कार्कीले बताउनुभयो। महानिरीक्षक कार्कीले अनुसन्धान र कारबाही जारी रहे पनि अपराधका घटनाको गति नरोकिएकोमा चिन्ता प्रकट गर्दै त्यसतर्फ सबैले प्रयास गर्नुपर्नेमा जोड दिनुभयो। ऊर्जा तथा जलस्रोत, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले विराटनगर स्थित कोशी अस्पतालको निर्माणाधीन भवन तोकिएको समयसीमाभित्र तयार गर्न निर्देशन दिनुभएको छ। सो अस्पताल निरीक्षणका क्रममा मन्त्री घिसिङले निर्माणाधीन अवस्थामा रहेका दुईवटा भवन निर्धारित समयमै तयार गरी हस्तान्तरण गर्न निर्माण व्यवसायलाई निर्देशन दिनुभएको हो। बिरामीको चापलाई दृष्टिगत गरी निर्माण प्रक्रिया सुरु भएको सो अस्पतालको नयाँ भवन बनाउने काम ढिलो भएको भनी प्राप्त गुनासोलाई सम्बोधन गर्ने क्रममा उहाँले अस्पताल प्रशासन र निर्माण व्यवसायलाई काम छिटो सक्न निर्देशन दिनुभएको हो। गैरआवासीय नेपाली संघ एनआरएनए का दुई पक्षबीच एकताको घोषणा भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा आज एनआरएनए का दुई पक्षबीच एकता घोषणा र 10 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति पत्रमा 11औं अन्तर्राष्ट्रिय महाधिवेशनबाट निर्वाचित कार्यसमितिका अध्यक्ष डाक्टर बद्री केसी र एकताको महाधिवेशनबाट निर्वाचित कार्यसमितिका अध्यक्ष महेश कुमार श्रेष्ठले हस्ताक्षर गर्नुभएको छ। सहमति पत्रलाई परराष्ट्र मन्त्रालयमा अभिलेखित गर्ने र 10 बुँदे सहमतिको कार्यान्वयन संघको विधान अनुसार गर्ने, कुनै विषयमा विवाद उत्पन्न भए परराष्ट्र मन्त्रालयसँगको समन्वय र सहमतिमा समाधान गर्ने तथा सहमतिका सबै बुँदाहरूलाई संघको आगामी 12औं महाधिवेशनबाट अनुमोदन गराउने सहमति पत्रमा उल्लेख गरिएको छ। एकता घोषणा कार्यक्रमलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले गैरआवासीय नेपालीलाई जहाँ रहे पनि नेपाली हुँ भन्ने भावना देखाएर नेपालको विकास र उन्नतिमा लाग्न आह्वान गर्नुभयो। उहाँले संघले आफ्नो उद्देश्य बमोजिम विश्वभर छरिएर रहेका नेपालीहरूलाई एकताबद्ध बनाउने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री कार्कीले एनआरएनए को एकताबाट सिक्दै नेपालका राजनीतिक दलभित्र पनि मेलमिलाप, एकता र सहकार्यको आवश्यकता रहेको औल्याउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले गैरआवासीय नेपाली संघ एनआरएनए को एकताले फुटेर होइन जुटेर अगाडि बढ्न सकिन्छ भन्ने सन्देश दिएको बताउनुभयो। संचार मन्त्री खरेलले एनआरएनएलाई पार्टीको र दलको नबनाई समग्र गैर आवासीय नेपालीहरूको साझा संगठन बनाउने गरी क्रियाशील हुन सुझाव दिनुभयो। गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनमा काठमाडौँमा घाइते भएकाहरूको वर्गीकरण गरिएको छ। आजसम्म कुल 169 जना घाइतेको विवरण प्राप्त भई दुई चरणमा गरेर घाइतेहरूको वर्गीकरण गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी एवं सहायक प्रवक्ता मुक्तिराम रिजालले 4 समूहमा घाइतेहरूको वर्गीकरण गरिएको बताउँदै अति गम्भीर घाइतेको सूचीमा 15 जना, गम्भीर घाइतेको सूचीमा 51 जना, मध्यममा 36 जना र सामान्य घाइतेको सूचीमा 67 जना रहेको जानकारी दिनुभयो। प्रशासन कार्यालयले उक्त वर्गीकरण सम्पन्न गरी स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई सिफारिस पठाउने र सोही आधारमा मन्त्रालयले निर्णय गरी घाइतेहरूको सूची अनुसार आवश्यक सेवा सुविधा र सामाजिक सुरक्षाको व्यवस्था मिलाउने जनाइएको छ।
गैर आवासीय नेपाली संघ एनआरएनका दुई पक्षबीच एकताको घोषणा भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा आज एनआरएनका दुई पक्षबीच एकता घोषणा र 10 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति पत्रमा 11औं अन्तर्राष्ट्रिय महाधिवेशनबाट निर्वाचित कार्यसमितिका अध्यक्ष डाक्टर बद्री केसी र एकताको महाधिवेशनबाट निर्वाचित कार्यसमितिका अध्यक्ष महेश कुमार श्रेष्ठले हस्ताक्षर गर्नुभएको छ। सहमति पत्रलाई परराष्ट्र मन्त्रालयमा अभिलेखित गर्ने र 10 बुँदे सहमतिको कार्यान्वयन संघको विधान अनुसार गर्ने, कुनै विषयमा विवाद उत्पन्न भए परराष्ट्र मन्त्रालयसँगको समन्वय र सहमतिमा समाधान गर्ने तथा सहमतिका सबै बुँदाहरूलाई संघको आगामी 12औं महाधिवेशनबाट अनुमोदन गराउने सहमति पत्रमा उल्लेख गरिएको छ। एकता घोषणा कार्यक्रमलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले गैर आवासीय नेपालीलाई जहाँ रहे पनि नेपाली हुँ भन्ने भावना देखाएर नेपालको विकास र उन्नतिमा लाग्न आह्वान गर्नुभयो। उहाँले संघले आफ्नो उद्देश्य बमोजिम विश्वभर छरिएर रहेका नेपालीहरूलाई एकताबद्ध बनाउने विश्वास व्यक्त गर्नुभयो।
तपाईँहरू आजको दिनमा एकदम मिल्नुभयो, जुट्नुभयो। अब हामी पनि अब आश गरौँ कतिसम्म गर्न सकिन्छ त्योसम्मको कुरा हो, एउटा सीमा हुन्छ। आज जुटेकोबाट चाहिँ बलियो उपस्थिति भयो, एकदम एक हुनुभयो नि। त्यसैले हामी त अब यही आश गर्छौँ, यहाँ यताबाट जाने नेपालीहरूलाई सहयोग फेरि गरिरहनुहुन्छ। तपाईँहरूले ल्याएर गर्ने उद्योग व्यापार व्यवसायहरूबाट जनतालाई लाभ हुन्छ, उहाँहरूलाई पनि रोजगारी मिल्छ भन्ने हामी आश गर्छौँ। अब सधैँ मिलेर जानुहोस्, नफुट्नुहोस्। यो फुट्ने संस्था होइन, फुटेर केही लाभ पनि हुँदैन। त अब हामी त त्यही आश पनि गर्छौँ र तपाईँहरूको उपस्थितिले सुझाव हुन्छ, तपाईँहरूको बाटो देखाउने काम हुन्छ, त्यसबाट मुलुकलाई हित हुन्छ भन्ने आश गर्छु।
प्रधानमन्त्री कार्कीले एनआरएनको एकताबाट सिक्दै नेपालका राजनैतिक दलभित्र पनि मेलमिलाप, एकता र सहकार्यको आवश्यकता रहेको औल्याउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले गैर आवासीय नेपाली संघ एनआरएनको एकताले फुटेर होइन जुटेर अगाडि बढ्न सकिन्छ भन्ने सन्देश दिएको बताउनुभयो। संचार मन्त्री खरेलले एनआरएनलाई पार्टीको र दलको नबनाई समग्र गैर आवासीय नेपालीहरूको साझा संगठन बनाउने गरी क्रियाशील हुन सुझाव दिनुभयो।
फुटेर होइन जुटेरै अगाडि बढ्न सकिन्छ र यो एकताले र 22 वर्षको इतिहास एक हिसाबले पुनर्ताजगी भएको मैले महसुस गरेको छु। अब एउटा ठुलो अवसर आएको छ, पार्टीको एनआरएन कम्ती नबनाइदिनु होला। एनआरएनलाई समग्र गैर आवासीय नेपालीको र नेपाली जनताको यो राष्ट्रको समग्र हितमा राख्नुहोला। पार्टीभन्दा माथि तपाईँहरू उठिदिनु भयो भने त्यो सम्भव छ। त्यसैले त्यो सम्मान फर्किने बाटो तय भएको छ। नेपाल र नेपालीसँग त तपाईँहरूको आत्मीयता छँदै नै छ, त्यसको हामी उच्च सम्मान गर्छौँ। तपाईँहरूको लगानी छ, जोखिम मोलेर पनि नेपालमा लगानी गरिराख्नु भएको छ, त्यसमा पनि हामी एकदमै खुसी व्यक्त गर्न चाहन्छौँ।
अन्तर्राष्ट्रिय महाधिवेशनबाट निर्वाचित कार्यसमितिका अध्यक्ष डाक्टर बद्री केसी र एकताको महाधिवेशनबाट निर्वाचित कार्यसमितिका अध्यक्ष महेश कुमार श्रेष्ठले एकता घोषणा कार्यक्रममा विगतमा कमी कमजोरीहरूलाई सुधार गर्दै सम्पूर्ण गैर आवासीय नेपालीहरूको भावना अनुसार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। एकता घोषणा कार्यक्रममा गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतो, पूर्व अध्यक्षहरू कुमार पन्त, भवन भट्ट, संस्थापक महासचिव भीम उदास लगायतको उपस्थिति थियो। प्रधानमन्त्री सुशीला कार्कीले कुनै पनि धर्म वा समुदायलाई होच्याउने आफ्नो आशय र नियत नभएको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत लैङ्गिक हिंसा विरुद्धको 16 दिनी अभियान शुभारम्भ गर्ने क्रममा व्यक्त गरिएको अभिव्यक्तिलाई लिएर विभिन्न पक्षबाट भइरहेका टीका टिप्पणीका सन्दर्भमा प्रधानमन्त्री कार्कीले कुनै पनि धर्म वा समुदायलाई होच्याउने आशय र नियत नभएको प्रश्न पार्नुभयो। प्रधानमन्त्री कार्कीले सबै धर्मप्रति आफ्नो उत्तिकै सम्मान रहेको प्रश्न गर्दै विद्यमान विषम परिस्थितिमा शान्ति, सद्भाव र सहिष्णुता कायम राख्ने अभियानमा साथ दिन सम्पूर्ण देशवासीसँग अनुरोध पनि गर्नुभएको छ। सरकारले थप 3 जलविद्युत आयोजनालाई विद्युत उत्पादन अनुमति प्रदान गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय मातहतको विद्युत विकास विभागले चुम्चेत स्याहार खोला जलविद्युत आयोजनालाई विद्युत उत्पादन अनुमति प्रदान गरेको छ। सो आयोजनाको क्षमता 45 मेगावाट बराबर रहेको छ। चिलिमे जलविद्युत कम्पनीले निर्माण गर्ने सो आयोजनाको आयोजना स्थल गोर्खाको चुम्चेतमा रहेको छ। बुढी गण्डकी नदीमा निर्माण हुने सो आयोजना नदी प्रवाही प्रकृतिको हो। आयोजनाबाट वार्षिक 348 गिगावाट घण्टा बराबरको ऊर्जा उत्पादन हुनेछ। उत्पादित बिजुली प्रस्तावित न्यू बुढी गण्डकी प्रोक सब स्टेशनमा जोडिनेछ। कुल 110 किलोमिटर लामो 220 केबी क्षमताको प्रसारण लाइन मार्फत जोडिनेछ। सो प्रसारण लाइन राष्ट्रिय प्रसारण ग्रिड कम्पनीले निर्माण गर्दैछ। रसुवागढी, सान्जेन र मध्य भोटेकोशी जस्ता आयोजना निर्माण सम्पन्न भइसकेकोले आयोजनाको अभाव रहेको चिलिमे जलविद्युत कम्पनीका लागि स्याहार खोला अर्को एउटा महत्वपूर्ण परियोजनाका रूपमा रहेको छ। त्यस्तै विभागले मेडिल लिखु जलविद्युत आयोजनालाई विद्युत उत्पादन अनुमति प्रदान गरेको छ। सो आयोजना 8.6 मेगावाट रहेको छ। रामेछापको साँघु टारमा आयोजना निर्माण हुनेछ। विभागले छोमरोङ खोला जलविद्युत आयोजनालाई पनि विद्युत उत्पादन अनुमति पत्र प्रदान गरेको छ। घान्द्रुक हाइड्रोले निर्माण गर्ने सो आयोजना 4.89 मेगावाट बराबर छ। दौलतपुर घाटमा कैलाली र बर्दिया जिल्लालाई जोड्ने गरी कर्णाली नदीमाथि झोलुङ्गे पुल बन्न थालेपछि स्थानीयवासी खुसी भएका छन्। झोलुङ्गे पुल नहुँदा हिउँदमा डुङ्गाको कठिनपूर्ण यात्रा र वर्षायाममा त्यही डुङ्गा पनि नचल्दा आवत जावतमा समस्या भोग्दै आएका स्थानीय पुल निर्माण भएपछि सहज हुने अपेक्षामा छन्। कैलालीबाट संवाददाता ईश्वर साउद।
दौलतपुर घाटमा कर्णाली नदीमाथि झुलुङ्गे पुल बन्न थालेपछि यहाँका नागरिकहरू खुसी भएका छन्। कैलालीको टिकापुर 5 कर्मीडाँडा टोलका बडगर पूर्णराज बुढामगर।
यस हामी स्थानीयहरू एकदम खुसी छौँ। धेरै वर्षसम्म दुई दुईवटा पुल कहिले सनकट्टी फालिने, कहिले सत्तीघाट फालिने, यसरी पन्छ्याइराखेको अवस्थामा यो झोलुङ्गे आयो भने पनि यहाँका स्थानीयहरूलाई धेरै राहत हुन्छ।
पूर्णराज बुढामगर जस्तै टिकापुर 1 व्यवसायी क्षेत्रका रूपबहादुर साउद पनि दौलतपुर घाटमा पुल बन्न थालेपछि धेरै खुसी हुनुहुन्छ।
धेरै सालदेखिको यो नाउँमा जो हामी गरिरहेका यात्रा वारिपारीको थियो, अब त्यो अन्त्य हुने भयो। धेरै खुसी छौँ स्थानीयवासीहरू यहाँ। समयमा सक्छौँ भन्ने दाबी पनि छ। अब हाम्रो पनि त्यही आश गरेका छौँ।
यहाँ झुलुङ्गे पुल समेत नहुँदा हिउँदमा डुङ्गाको कठिनपूर्ण यात्रा र वर्षामा कहिलेकाहीँ त्यही डुङ्गा पनि बन्द हुने भएकाले आफूलाई निकै समस्या भएको र अब यहाँ पुल बनेपछि बर्दियाबाट कैलाली र कैलालीबाट बर्दिया आवतजावत गर्न धेरै सहज हुने बताउनुहुन्छ दौलतपुर गर्मीडाँडाका सिंहराज बुढा मगर।
तत्कालका लागि झुलुङ्गे पुल भए पनि धेरै सपोर्ट हुन्छ। यहाँबाट हामीहरू बर्दिया आउन जानेको लागि कहिलेकाहीँ बर्सातको बेलामा अब नेपालगञ्ज राजापुरबाट आउनु पर्यो भने चाहिँ उतै बर्दिया जिल्लाको दौलतपुरमा बास बस्नुपर्ने समस्या। पुल भयो भने विद्यालय क्याम्पस पढ्ने विद्यार्थीदेखि लगायत उपचार गर्ने हस्पिटल आउने मान्छेलाई धेरै सपोर्ट हुन्छ।
उक्त झुलुङ्गे पुल निर्माणको काम थानी निर्माण सेवाले गरिरहेको छ। गएको असारबाट निर्माणको काम सुरु गरेको निर्माण कम्पनीले पुलको वारिपारीका मुख्य दुई पिलरको पाइलिङको काम सकेर अहिले नदी डाइभर्सनको काम गरिरहेको छ। पुल निर्माणको समय 2 वर्षसम्म भए पनि समयमै नदी डाइभर्सनको काम सकिएपछि एक वर्षमै आउँदो दशैंसम्म पुल सञ्चालनमा ल्याउने गरी काम भइरहेको बताउनुहुन्छ निर्माण व्यवसायी विक्रम बस्नेत।
अहिले पाइलिङ कामहरू सकेर स्ट्रक्चरहरू उठिरहेको छ तिनवटा ब्लक कैलालीपट्टि, बर्दियापट्टि पनि पाइलिङ काम सकाएर अहिले मिसिन होल्डमा बसिरहेको छ। अब हामी डाइभर्सन गरेर पाइल साइल गरेर त्यसपछि स्ट्रक्चर उठाउने, डाइभर्सन भनेर टाइममा भयो भने आउने दसैँमा पुल सकिन्छ।
भ्याट बाहेक 15 करोड 73 लाखमा निर्माण हुन लागेको पुलको लम्बाइ 482 मिटर 13 सेन्टिमिटर र चौडाइ 1 मिटर 60 सेन्टिमिटर रहेको छ। नेपाल सरकारको झुलुङ्गे पुल विभाग अन्तर्गत बन्दै गरेको पुलका 5वटा मुख्य र अन्य सहायक गरी 11वटा पिलर हुनेछन्।
गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनमा काठमाडौँमा घाइते भएकाहरूको वर्गीकरण गरिएको छ। आजसम्म कुल 169 जना घाइतेको विवरण प्राप्त भएर दुई चरणमा गरेर घाइतेहरूको वर्गीकरण गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी एवं सहायक प्रवक्ता मुक्तिराम रिजालले चार समूहमा घाइतेहरूको वर्गीकरण गरिएको बताउँदै अति गम्भीर घाइतेको सूचीमा 15 जना, गम्भीर घाइतेको सूचीमा 51 जना, मध्यममा 36 जना र सामान्य घाइतेको सूचीमा 67 जना रहेको जानकारी दिनुभयो। प्रशासन कार्यालयले सो वर्गीकरण सम्पन्न गरी स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई सिफारिस पठाउने र सोही आधारमा मन्त्रालयले निर्णय गरी घाइतेहरूको सूची अनुसार आवश्यक सेवा र सामाजिक सुरक्षाको व्यवस्था मिलाउने जनाइएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएला वरिपरिको आकाश बन्द गर्ने धम्की दिनुभएकोमा आपत्ति जनाउँदै भेनेजुएलाको विदेश मन्त्रालयले उहाँको भनाइलाई औपनिवेशिक धम्की भनी प्रतिक्रिया दिएको छ। मन्त्रालयले ट्रम्पको अभिव्यक्तिलाई अवैध, अन्यायपूर्ण र भड्काउपूर्ण भनेको छ। अमेरिकालाई कुनै अर्को देशको हवाई क्षेत्र बन्द गर्ने अधिकार नभए पनि त्यस्तो धम्कीले हवाई उडान कम्पनीहरू भेनेजुएलामा उडान भर्न डराउन सक्ने बताइएको छ। अमेरिकाले क्यारिबियन क्षेत्रमा लागू औषध ओसार पसार बढेको भन्दै सेना तैनात गरेको छ। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले आफूलाई हटाउन अमेरिकाले लागू औषध ओसार पसार भएको भन्दै नभएको न्युज झिकेको बताउनुभयो। इजरायलले गाजा क्षेत्रमा सुरु गरेको आक्रमणमा अहिलेसम्म 70,000 प्यालेस्टिनीको मृत्यु भएको छ। प्यालेस्टिनी लडाकु समूह हमासले चलाएको स्वास्थ्य मन्त्रालयको सो तथ्याङ्क सार्वजनिक भएको हो। गत अक्टोबर 10मा भएको युद्धविरामपछि झन मृतकहरूको संख्या बढ्न थालेको हमासको स्वास्थ्य मन्त्रालयले बताएको छ। 2 वर्ष अघि प्यालेस्टिनी लडाकु समूह हमासले अनाहकमा इजरायलभित्र पसेर आक्रमण गरी 1200 निर्दोष इजरायलीको हत्या गरेपछि इजरायलले आक्रमण सुरु गरेको थियो। मनसुनी वर्षाले दक्षिणपूर्वी एसियामा सयौंको मृत्यु भएको छ। वर्षाका कारण इन्डोनेसियाको सुमात्रा टापुमा मृत्यु हुनेको संख्या 300 आएको छ भने दर्जनौं मानिस अझै बेपत्ता रहेकोले मर्नेको संख्या अझै बढ्न सक्ने अनुमान छ। पीडितहरूको उद्धार कार्य जारी छ। बाढीका कारण अवरुद्ध रहेका प्रमुख सडकहरू खुलाउने, बन्द भएका विद्युत आपूर्ति सुचारू गर्ने र इन्टरनेट सेवा पुनर्स्थापित गर्ने प्रयासहरू तदारुकताका साथ भइरहेको अधिकारीहरूले बताएका छन्। यसैबीच श्रीलंकामा समुद्री आँधी दित्वाका कारण कम्तीमा 193 जनाको मृत्यु र 200 जना बेपत्ता भएपछि श्रीलंकाका राष्ट्रपति अनुरा कुमार दिसानायकेले देशमा आपतकालको घोषणा गर्नुभएको छ। आँधीका कारण 15,000 भन्दा बढी घरहरू ध्वस्त हुनुका साथै 44,000 भन्दा बढी मानिस विस्थापित भएका छन्। दित्वा आँधी हाल छिमेकी मुलुक भारततर्फ आउँदै गरेको त्यहाँका मौसमविदहरूले बताएका छन्। आपतकाल घोषणा गर्नुको उद्देश्य सार्वजनिक सुरक्षाको रक्षा गर्नु, राष्ट्रिय स्थिरता कायम राख्नु रहेको बताएको छ। घोषणाले सार्वजनिक सुरक्षा अध्यादेश अन्तर्गत आपतकालीन नियमहरू राष्ट्रव्यापी लागू गर्न सरकारलाई अधिकार प्रदान गरेको छ। अमेरिकाको क्यालिफोर्निया राज्यमा एउटा बालकको जन्मोत्सव पार्टीमा गोली चल्दा कम्तीमा 4 जनाको मृत्यु भएको छ। राज्यको उत्तरी सहर स्कटनमा हिजो साँझ एउटा रेस्टुरेन्टमा भएको सामूहिक गोलीकाण्डमा अन्य 10 जना घाइते भएका अधिकारीहरूले बताएका छन्। मृत्यु र घाइते हुनेहरू धेरैजसो युवा र बालबालिका रहेको स्थानीय अधिकारीहरूले बताएका छन्। अब खेलकुद। त्रिभुवन विश्वविद्यालयको क्रिकेट रंगशालामा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL अन्तर्गत आज कर्णाली याक्स र काठमाडौँ गोर्खास भिड्दैछन्।
खेल दिउँसो 3:30 बजे हुनेछ। सोमपाल कामीको कप्तानीमा चारवटा प्रतियोगितामा सहभागी कर्णाली याक्सले एउटा मात्र खेल जितेको छ। 2 अङ्कका साथ कर्णाली छैटौं स्थानमा छ। प्लेअफको यात्रामा रहिरहन उसलाई आज जित्नै पर्ने बाध्यता छ। करण केसीको नेतृत्वमा रहेको काठमाडौँ तेस्रो स्थानमा छ। प्लेअफको यात्रामा पुग्न काठमाडौँका लागि पनि यो खेल महत्त्वपूर्ण रहेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएला वरिपरिको आकाश बन्द गर्ने धम्की दिनुभएकोमा आपत्ति जनाउँदै भेनेजुएलाको विदेश मन्त्रालयले उहाँको भनाइलाई औपनिवेशिक धम्की भनेको छ। मन्त्रालयले ट्रम्पको अभिव्यक्तिलाई अवैध, अन्यायपूर्ण र भड्काउपूर्ण भनेको छ। अमेरिकालाई कुनै अर्को देशको हवाई क्षेत्र बन्द गर्ने अधिकार नभए पनि त्यस्तो धम्कीले हवाई उडान कम्पनीहरू भेनेजुएलामा उडान भर्न डराउन सक्ने बताइएको छ। अमेरिकाले क्यारिबियन क्षेत्रमा लागू औषध ओसार पसार बढेको भन्दै सेना तैनात गरेको छ। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले आफूलाई हटाउन अमेरिकाले लागू औषध ओसार पसार भएको भन्दै नभएको न्यु झिकेको बताउनुभयो।
प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन नेतृत्वको प्रतिनिधिमण्डलसँगको छलफलमा प्रधानमन्त्री कार्कीले राष्ट्रिय मुद्दामा सबै पक्ष एक हुनुपर्ने र सुधारका लागि सहकार्य जरुरी रहेकोमा जोड़ दिनुभयो। उहाँले निर्वाचनमा जति पनि खर्च गर्ने प्रवृत्ति नियन्त्रण गर्न सरकार लागि परेको जानकारी दिनुहुँदै स्वच्छ चुनावका लागि मितव्ययी ढंगले अगाडि बढ्न राप्रपा लगायत सबैलाई आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री कार्कीले विगतमा विभिन्न विषयमा विमति राख्दा धेरै क्षति बेहोर्नु परेको उल्लेख गर्नुहुँदै अब थप गुमाउने अवस्था आउन नदिन सबै संयमित भएर अगाडि बढ्नुपर्नेमा जोड़ दिनुभएको उहाँका प्रेस संयोजक रामबहादुर रावलले जानकारी दिनुभयो। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग पनि प्रधानमन्त्री कार्कीले छलफल गर्नुभयो। छलफलमा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका विषयमा रासोपाले जिज्ञासा राखेको र जिज्ञासामा प्रधानमन्त्री कार्कीले सरकार निर्वाचन गराउन पूर्ण प्रतिबद्ध रहेको र त्यसका लागि राजनीतिक वातावरण बनाउनेतर्फ अग्रसर रहेको बताउनु भएको रासोपाका नेता शिशिर खनालले जानकारी दिनुभयो। छलफलमा प्रधानमन्त्री कार्कीले सरकार सुरक्षा संयन्त्र प्रयोग गरी स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न प्रतिबद्ध रहेको बताउनुभयो। नेकपा एमाले यही मक्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुने 11औं राष्ट्रिय महाधिवेशनका लागि प्रतिनिधि छनौट गरेको छ। मुलुकका अधिकांश स्थानमा सर्वसम्मत प्रतिनिधि छनौट भएको, केहीमा मतदान र केही स्थानमा विवाद भएका थिए। पार्टीका करिब 6,67,630 संगठित सदस्यबाट झण्डै 2200 प्रतिनिधि चयन गर्न जिल्ला जिल्लामा नेता तथा कार्यकर्ताहरूले प्रतिनिधि छनौट गरेका हुन्। छिटपुट रूपमा रोकिएको प्रतिनिधि छनौट प्रक्रिया पनि निर्वाचनबाट टुङ्ग्याउन निर्देशन दिएको नेकपा एमाले जनाएको छ। महाधिवेशनका लागि यसपटक प्रत्येक संघीय निर्वाचन क्षेत्रबाट कम्तीमा एकजना युवक प्रतिनिधिको कोटा सुरक्षित गरिएको छ भने प्रदेश कमिटिहरूबाट 45, प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट करिब 1000, विशेष जिल्ला कमिटिबाट 47, दलितबाट 81, ट्रेड युनियनबाट 40 प्रतिनिधि चयन भएका छन्। पार्टी विधान अनुसार महाधिवेशनमा आयोजक केन्द्रीय कमिटिबाट 354 स्वतः प्रतिनिधि हुनेछन्। त्यस्तै केन्द्रीय अनुशासन आयोगबाट 29, लेखा आयोगबाट 30, निर्वाचन आयोगबाट 25 र सल्लाहकार परिषदबाट 25 जना प्रतिनिधि गरी 464 स्वतः प्रतिनिधि हुने व्यवस्था रहेको छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनका लागि नेपाल बुद्धिजीवी परिषद तथा प्रेस चौतारी नेपालले सर्वसम्मत रूपमा हिजो प्रतिनिधि चयन गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विगतमा गरेका कमी कमजोरीलाई सच्याउँदै राष्ट्रियता, स्वाधीनता, स्वतन्त्रताको पक्षमा अझ दृढ भएर लाग्ने प्रतिबद्धतासहित पार्टीले सभा आयोजना गरिरहेको बताउनु भएको छ। हिजो दाङको लमहीमा भएको लुम्बिनी प्रदेश स्तरीय एकता सन्देश सभामा बोल्दै उहाँले मुलुकमा भएका 15वटा कम्युनिस्ट पार्टीबीच एकता गरेर विगतका कमजोरीलाई स्वीकार गर्दै जनताको सेवामा अझ प्रतिबद्ध भई लाग्ने संकल्पका रूपमा सभालाई आफूहरूले उपयोग गरिरहेको बताउनुभयो। संयोजक दाहालले विगतका कमजोरी दोहोरिन नदिने तथा उत्पीडित समुदायसँगको सम्बन्धलाई बलियो बनाएर अगाडि बढ्ने पनि बताउनुभयो। सभामा सहसंयोजक माधव कुमार नेपाल, नेता वामदेव गौतम, भीम रावल, वर्षमान पुन, रेखा शर्मा, चिरण पुन लगायतले सम्बोधन गर्नुभएको थियो। यसैबीच नेपाली कम्युनिस्ट पार्टी नेकपाले एकता, ध्रुवीकरण र सहकार्यको प्रक्रियामा सहभागी हुन सम्पूर्ण वामपन्थी, समाजवादी, सच्चा लोकतन्त्रवादी र देशभक्त शक्तिलाई आह्वान गरेको छ। नेकपाले हिजो अपील जारी गर्दै विद्यमान राष्ट्रिय परिस्थिति, आवश्यकता र जनअपेक्षालाई दृष्टिगत गर्दै पुनर्गठित नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा सुरु भएकाले ध्रुवीकरण अभियानमा समाहित हुन आह्वान गरेको हो।
नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक यही मक्सिर 15 गते बस्ने भएको छ। यसअघि मक्सिर 14 गते बोलाइएको बैठक विशेष कारणले गर्दा मक्सिर 15 गते सोमबारसम्मका लागि सारिएको कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। बैठक सोमबार दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्नेछ। यसअघि हिजो सभापति शेरबहादुर देउबा आफैले अग्रसरता लिई महाधिवेशनका बारेमा विभिन्न नेताहरूसँग छलफल गर्नुभएको थियो। पोखरा मुगलिन 38 किलोमिटर सडकको पश्चिम पोखरा जामुने खण्डमा 12 मध्ये 11वटा पुल तथा 105वटा कलभर्ट निर्माण भएका छन्। सडक आयोजना कार्यालयका अनुसार म्याग्दे खोला, कुम्ले खोला, ढाडे खोला, सम्धी खोला, मूल खोला, फेदी खोला 1, फेदी खोला 2, रुदी खोला, हलेदी खोला, काली खोला र कास्कीको कोत्रे खोलामा पुल निर्माण भएका हुन्। हालसम्म उक्त सडकको भौतिक प्रगति 59.89 र वित्तीय प्रगति 47.80% भएको सडक आयोजना कार्यालयले जनाएको छ। त्यस्तै करिब 30 किलोमिटर दुवैतर्फ 4 लेन र 8 किलोमिटर एकतर्फी 2 लेन कालो पत्र समेत सम्पन्न भएको कार्यालयले जनाएको छ। पूर्वी खण्डको 43 किलोमिटर सडक निर्माण भने अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र विवेकशील साझाको औपचारिक रूपमा आज पार्टी एकता घोषणा हुँदैछ। दिउँसो राष्ट्रिय सभागृहमा एकता घोषणा सभा आयोजना हुने रासोपाका प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। विवेकशीलले रासोपाको नाम, नेतृत्व र चुनाव चिन्ह स्वीकार गरी निशर्त एकतामा जाने निर्णय गरेको थियो। पछिल्लो समय रासायनिक मलले बिस्तारै माटोको उत्पादन क्षमता घटाउँदै लगेको र त्यसको प्रयोगले मानव स्वास्थ्य र प्रकृतिमा पनि गम्भीर असर पुर्याउन थालेपछि पर्साका किसानहरू प्राङ्गारिक र गोबर मलतर्फ आकर्षित भएका छन्। अहिले पर्साको ठोरी, सखुवा प्रसौनी गाउँपालिका तथा पर्सागढी नगरपालिकाका किसानहरूले रासायनिक मलको सट्टा प्राङ्गारिक मल तथा गोबर मलको प्रयोग गर्न थालेका छन्। रासायनिक मललाई विस्थापन र बालीको उत्पादन क्षमता बढाउन आफूहरूले प्राङ्गारिक मल तथा गडेउलाबाट उत्पादन गरिएको मल प्रयोग गर्न थालेको वीरगञ्ज महानगरपालिका वडा नम्बर 31 का युवा किसान रमाकान्त चौधरीले बताउनुभयो। प्राङ्गारिक मल तथा गडेउला मलको प्रयोग गर्न थालेपछि उत्पादन भएको र आलु र तरकारीको स्वादमा नै फरक परेको किसानहरूले बताएका छन्। रासायनिक मलका लागि किसानहरू सहकारी संस्थाहरूमा घण्टौं लाइन बस्नुपर्ने बाध्यता समेत रहेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएका संघ संस्थाका पदाधिकारीहरूले आर्थिक तथा प्रशासनिक अनियमितता गरेको गुनासो बढेपछि छानबिन थालिएको छ। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी एवं प्रवक्ता खिमराज भूषालले अनियमितताको गुनासो बढेपछि छानबिन थालिएको बताउनुभयो। उहाँका अनुसार हाल काठमाडौँमा दर्ता भएका केही संघ संस्थामा विधान विपरीतका गतिविधि हुने गरेको, कार्यसमितिले मनोमानी ढंगबाट कार्य गरेको, आर्थिक अनियमितता हुने गरेको लगायत विषयमा पटक पटक गुनासो आएका छन्। ती गुनासो तथा उजुरी सम्बोधन गर्न समिति बनाएरै छानबिन थालिएको हो। प्रवक्ता भूषालले गुनासा सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्न जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृतको संयोजकत्वमा 3 सदस्यीय समिति गठन भएको र समितिले काम थालिसकेको उहाँले जानकारी दिनुभयो। भोजपुरको पौवादुङमा गाउँपालिकाले किबी पकेट क्षेत्र घोषणा गरी लगानी बढाएपछि त्यस क्षेत्रका किसान अहिले व्यावसायिक किबी खेतीतर्फ आकर्षित भएका छन्। गाउँपालिकाका किसानहरू अहिले संगठित रूपमा किबी उत्पादनमा जोड्दै दिगो आय स्रोतको नयाँ सम्भावना निर्माण गरिरहेका छन्। भोजपुरबाट संवाददाता गणेश विष्टको यो रिपोर्ट।
भोजपुरको पौवादुम्बा गाउँपालिकाका किसान व्यावसायिक किबी खेतीतर्फ आकर्षित भएका छन्। यहाँका किसानले किबी बेचबिखन गरेर राम्रो आमदानी समेत लिन थालेका छन्। भोजपुर लेगुवा मुख्य सडक खण्ड आसपास पर्ने भएकाले यहाँका किसानले उत्पादन गरेको किबीको बेचबिखनमा समेत सस्ता भएको छ। एक पटक विस्तार गरेपछि लामो समयसम्म आमदानी लिन सकिने भएसँगै यो क्षेत्रका किसान व्यावसायिक किबी खेतीमा जुटेका हुन्। उत्पादन भएको किबी घरबाट नै बिक्री हुन थालेको किसानहरूको भनाइ छ। स्थानीय किसान संगीता तामाङ।
अब यो हामीले लगाएको छ अहिले 4 वर्ष 5 वर्ष लाग्यो भनेको, यसलाई 3 वर्ष चाहिँ लाग्दो रहेछ यो फल्नको लागि चाहिँ। यसपालि चाहिँ इलामतिरबाट ठेकेदारहरू आएको भन्नेको कुरा चाहिँ सुनेको छौँ र यता उठाउँदै पनि छ हाम्रो छरछिमेकतिर। 250-300 बिरुवामा अब अहिले भनौँ अब यहाँनिर लगाएको यो मकैहरू भन्दा चाहिँ यसले जे होस् फाइदै हुन्छ, अब राम्रो बजार भइदियो भने।
गाउँपालिकाले किसानको दिगो आय स्रोतको रूपमा विकास गर्न किबी लगायत बहुवर्षीय बाली विस्तारमा भौगोलिक आधारमा पकेट क्षेत्र घोषणा गरेर खेती विस्तारमा जोड दिएको छ। गाउँपालिकाले भूगोल सुहाउँदो फलफूल तथा तरकारी खेतीमा जोड दिएको गाउँपालिका उपाध्यक्ष ज्योत्सना राईले बताउनुभयो। कृषिमा आत्मनिर्भर बनाउने लक्ष्यका साथ किसानलाई व्यावसायिक खेती प्रणालीमा लाग्न सहयोगका कार्यक्रम सञ्चालन भइरहेको उहाँको भनाइ छ।
विशेष गरेर यो पौवादुम्बा गाउँपालिकाको वडा नम्बर 1 श्यामशिलालाई चाहिँ किबीको एउटा पकेट क्षेत्र नै घोषणा गरिएको थियो, जसमा चाहिँ 15-16 घरले चाहिँ यो कार्यक्रममा चाहिँ सहभागी हुनुभयो। त्यो किबी त्यति बेला चाहिँ अब कम्तीमा पनि उहाँले रोप्नु भइसकेपछि एउटा आम्दानीको एउटा राम्रो स्रोत पनि बनेको छ। कृषकहरूलाई कसरी हुन्छ कृषिमा चाहिँ लगानी गर्ने र उहाँहरूलाई आत्मनिर्भर बनाउने, कृषकहरूको लागत साझेदारीमा चाहिँ कृषिका विभिन्न कार्यक्रमहरू गर्दै आएको छ, जस अन्तर्गत यो आर्थिक वर्षमा पनि हामीले एक घर एक फलफुल बगैँचा कार्यक्रम लिएर आएका छौँ।
गाउँपालिकाका किसानको मुख्य आमदानीको स्रोत कृषि रहेकाले किसानलाई आवश्यकता तथा मागको आधारमा अनुदानसँगै खेती प्रणाली सम्बन्धी तालिम तथा नियमित प्राविधिक सहयोग समेत गर्दै आएको गाउँपालिकाले जनाएको छ। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर।
बैतडी कारागारमा रहेका कैदी र थुनुवालाई स्थानान्तरण गरिएको छ। जीर्ण अवस्थामा रहेको भवनलाई नयाँ निर्माण गरिने भएकाले कैदी र थुनुवालाई विभिन्न कारागारमा स्थानान्तरण गरिएको हो। कुल 53 जना कैदी र 6 जना थुनुवालाई डडेलधुरा, दार्चुला, बझाङ र बाँकेका कारागारमा स्थानान्तरण गरिएको कारागार कार्यालय बैतडीका प्रमुख धारा भण्डारीले जानकारी दिनुभयो। इलामको इलाम नगरपालिका 9 भन्ज्याङ गोलाई स्थित मेची राजमार्गमा भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। झापाबाट इलामतर्फ जाँदै गरेको ट्रक र विपरीत दिशाबाट आउँदै गरेको स्कुटर एक आपसमा ठोकिँदा स्कुटरमा सवार इलाम नगरपालिका 9 गोलबस्तीका 26 वर्षीय डेभिड थापा मगर र माई जोगमाई 1 नयाँ बजारका 18 वर्षीय छेवाङ शेर्पाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। रामेछापको मन्थली नगरपालिका 9 स्थित पुरानो गाउँमा बाघको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही वडाकी 66 वर्षीय गंगामाया तामाङ रहेको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी प्रमुख भोला कुमार भट्टले जानकारी दिनुभयो। चालु आर्थिक वर्षको प्रथम 4 महिनामा 16,296 पर्यटकले मनाङको भ्रमण गरेका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालयका प्रमुख ढकबहादुर भुजेलका अनुसार उक्त अवधिमा 107 देशका नागरिकले मनाङको भ्रमण गरेका हुन्। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब के अन्तर्राष्ट्रिय समाचार। श्रीलंकामा समुद्री आँधी दितवाका कारण कम्तीमा 150 जनाको मृत्यु हुनुका साथै 176 जना बेपत्ता भएपछि श्रीलंकाका राष्ट्रपति अनुरा कुमार दिशा नायकले देशमा आपतकालको घोषणा गर्नुभएको छ। आँधीका कारण 15,000 भन्दा बढी घरहरू ध्वस्त हुनुका साथै 44,000 भन्दा बढी मानिस विस्थापित भएका छन्। आँधी हाल छिमेकी मुलुक भारततर्फ अघि बढेको त्यहाँका मौसमविदहरूले जनाएका छन्। आपतकाल घोषणा गर्नुको उद्देश्य सार्वजनिक सुरक्षाको रक्षा गर्नु, राष्ट्रिय स्थिरता कायम राख्नु रहेको त्यहाँको सरकारले जनाएको छ। घोषणाले सार्वजनिक सुरक्षा अध्यादेश अन्तर्गत आपतकालीन नियमहरू राष्ट्रव्यापी लागू गर्न सरकारलाई अधिकार प्रदान गरेको छ। रुसले युक्रेनको राजधानी किएभमा गरेको आक्रमणमा कम्तीमा 5 जनाको मृत्यु भएको छ। किएभका मेयर भिताली क्लिचोकले रुसी आक्रमणका कारण राजधानीको पश्चिमी भागमा विद्युत आपूर्ति बन्द भएको जानकारी दिनुभयो। रुसले भने 100 भन्दा बढी युक्रेनी क्षेप्यास्त्र नष्ट गरेको बताएको छ। अमेरिकी राष्ट्रपतिको कार्यालयले वासिङटन डीसीमा नेशनल गार्डका 2 जना सैनिकलाई गोली हानिएको घटनापछि सम्पूर्ण शरणार्थी आवेदनका निर्णयहरू रोक्का गर्ने भएको छ। अमेरिकी नागरिकता तथा आप्रवासी सेवाका निर्देशक जोसेफ एडलोले सबै शरणार्थी आवेदनहरूमा सूक्ष्म अध्ययन नगरेसम्म सो प्रक्रिया रोक्ने प्रश्न पार्नुभयो। राष्ट्रपति डोनाल्ड ट्रम्पले तेस्रो विश्वका सबै राष्ट्रबाट अमेरिका प्रवेश गर्ने आप्रवासीहरूलाई सदाका लागि रोक्ने घोषणा गर्नुभए लगत्तै यसमा कडाई हुन लागेको हो। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
एक साता पनि नबित्दै नेपाली बजारमा अण्डाको भाव फेरि बढेको छ। नेपाल लेयर्स कुखुरा पालक संघले शनिबारदेखि लागू हुने गरी अण्डाको भाव वृद्धि गरेको हो। पछिल्लो वृद्धिसँगै अघिल्लो दरको तुलनामा अण्डा प्रति क्रेटमा 45 रुपियाँले भाव बढेको छ। यसअघि संघले 7 मंसिरदेखि लागू हुने गरी अण्डाको भाव बढाएको थियो। नेपाली अण्डाको बजार मूल्यमा हाल देखिएको वृद्धिले अण्डा उत्पादक किसानले उत्पादन लागत मात्र उठाउन सक्ने अवस्थामा पुगेको संघले जनाएको छ। नेपाल लेयर्स कुखुरा पालक संघका अध्यक्ष विनोद पोखरेलले पछिल्लो वृद्धिपछि उत्पादकले लागत मूल्य पाएको तर उपभोक्ताले भने पुरानै मूल्यमा अण्डा पाउने अवस्था रहेको बताउनुभयो।
अन्डाको मूल्य बढेको होइन, बल्ल बल्ल किसानले लागत मूल्य पाएको अवस्था। यो बीचमा धेरै उत्पादकहरू सिद्धिएको अवस्थामा अहिले आएर बल्ल लागत मूल्य पाएको अवस्था हो र उपभोक्ताले मारमा परेको चाहिँ होइन। 6 महिना 7 महिना अगाडिदेखि नै उपभोक्ता जुन रेट उपभोग गरिरहेका थिए त्यही रेटमै आजको दिनमा पनि छ। उपभोक्ताले पाउँदाखेरि प्रति पिस अन्डा 22 रुपियाँ 50 पैसादेखि 23 रुपियाँ अहिलेको दिनको रेट। क्यारेटमा किन्दाखेरि लगभग 600 रुपियाँको हाराहारीमा यदि एक क्यारेट किन्यो भने उपभोक्तालाई 20 रुपियाँ प्रति पिस पर्न जान्छ। अब 600 देखि 610-15 रुपियाँसम्म प्रति क्यारेट पर्छ।
संघले पछिल्लो अण्डाको मूल्य वृद्धिपछि क्रेटमा किन्दा उपभोक्तालाई 610 पर्ने र खुद्रा किन्दा प्रति पिस 23 रुपियाँ पर्ने जनाएको छ। हाल नेपालमा दैनिक करिब 40 लाख गोटा अण्डा उत्पादन हुने अनुमान गरिएको छ। अपी पावर कम्पनी लिमिटेडको सहायक कम्पनी दार्चुला पावर लिमिटेडले दार्चुला जिल्लामा 28.304 मेगावाट क्षमताको मध्य चमेलिया जलविद्युत आयोजना निर्माण गरिरहेको छ। करिब 5 अर्ब 66 करोड़ रुपियाँ लागत अनुमान गरिएको आयोजनाको निर्माण कार्य तीव्रताका साथ अघि बढेको कम्पनीका सञ्चालक सञ्जीव नेउपानेले बताउनुभयो। चमेलिया जलविद्युत आयोजना निर्माण अघि बढाएको दार्चुला पावर लिमिटेडको वार्षिक साधारण सभाले आयोजनाको प्रारम्भिक सार्वजनिक निष्कासन गर्ने निर्णय समेत गरेको छ। यस वर्षको स्टार्टअप कर्जाका लागि 10,244 उद्यमीहरूले प्रस्ताव पेश गरेका छन्। सरकारले 21 दिनको समयावधि तोकेर प्रस्ताव आह्वान गरेको थियो। प्राप्त भएका प्रस्तावहरूलाई मूल्याङ्कन समितिले अध्ययन गरी छिट्टै प्रारम्भिक सूची प्रकाशित गर्ने औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका कार्यकारी निर्देशक इन्जिनियर उमेश गुप्ताले जानकारी दिनुभयो। विगतको भन्दा यस वर्ष बढी प्रस्तावहरू परेकोले अध्ययन र छनौटका लागि केही बढी समय लागे पनि सबै छनौट प्रक्रिया पूरा गरेर माघ मसान्तसम्म कर्जाका लागि प्रस्ताव प्रस्तावकहरूलाई बैंक पठाउने लक्ष्य रहेको कार्यकारी निर्देशक गुप्ताले बताउनुभयो। यस वर्ष सरकारले स्टार्टअप कर्जाका लागि 73 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। मापदण्ड पूरा गरेका प्रस्तावहरूले 10-10 लाख मात्र माग गरेको भए पनि 600 जनाले कर्जा प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ।